एडभेन्चर कम्बोमा मगाएको हो होइन। एडभेन्चर कम्बोमा यहाँहरूले पनि सोच गर्दै हुनुहुन्छ भने एडभेन्चर कम्बोमा मगाउनु होला, एकदमै फाइदा छ। किनभने एडभेन्चर अब यसलाई अहिले यत्तिकै राखौँ है त। यो चाहिँ जे होस् एउटा ब्याट्रीले, यो भनेको एउटा ब्याट्रीले 4 घन्टासम्म हामीले कन्टिन्यू। अब यहाँ हामीले प्रेस गऱ्यौँ भने यो आउने रहेछ होइन। अब प्रेस गरेर ट्याक्क लगाएर छोडिदियो भने साथीहरू नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। र हजुरहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि आरामै छु, सन्चै छु। जानकारीमूलक भिडियो लिएर यहाँहरूको माझ फेरि पनि एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु र आशा छ यहाँहरूले मन पराइदिनुहुन्छ भन्ने। र मैले ल्याएको छु क्वालिटी, एउटा भिडियो बनाउनलाई एउटा क्वालिटी इक्विपमेन्ट के चाहिँ युज गरेर हामीले एउटा राम्रो पर्फर्मेन्स या चाहिँ राम्रो क्ल्यारिटी कुन इक्विपमेन्टले फोटो या भिडियो खिचेर हामीले राम्रो क्वालिटी हामीले अडियन्सलाई दिन सकिन्छ भन्ने विषयवस्तुतिर जान लागेको हो। र तपाईँहरूलाई पनि मैले देखाउन चाहन्छु होइन। मैले लिएर आएको छु यहाँहरूको लागि नै भनेर, यहाँहरूको लागि अडियन्सको लागि भनौँ, राम्रो भिडियो राम्रो क्वालिटी दिनको लागि होइन। किनभने यहाँभन्दा पहिला मलाई पनि थाहा थिएन होइन। किनभने अहिले चाहिँ मैले कस्तो भने अहिले मभन्दा अग्रजहरूसँग सिकेर जानेर मैले पनि भिडियो कसरी के गर्ने, कुन तरिकाले अपलोड गर्ने, कसरी युट्युबमा होइन अपलोड गर्ने या चाहिँ बनाउने, त्यसलाई एडिट गर्ने देखि लिएर सबै प्रकारको मैले सिक्दै आएको छु। र मैले आफूले जानेको केही ट्रिपहरू केही हजुरहरूलाई मैले सेयर गर्दैछु होइन। मलाई विश्वास छ यहाँहरूले सुनिदिएर र भिडियो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहुन्छ होला भन्ने होइन। र आज यहाँहरूलाई म देखाउन गइरहेको छु मैले DJI Action 5 Pro को मैले अनबक्सिङ गर्दैछु र अलि राम्रो भिडियो दिनको लागि मैले आफूले किनेर यहाँहरूको माझ राम्रो राम्रो भिडियोहरू लिएर आउँ होइन। राम्रो क्वालिटीको के छ त्यसको विशेषता र त्यसको फिचर के छ भन्ने विषयवस्तुमा म यहाँहरूलाई जानकारी दिन गइरहेको छु। र साथीहरू यहाँभन्दा पहिला इभन मलाई पनि थाहा थिएन र भिडियो कसरी अपलोड गर्ने युट्युबमा र कसरी अडियन्सहरूलाई कसरी दर्शकहरूलाई राम्रो भिडियो क्वालिटी दिने भन्ने कुरा मलाई पनि थाहा थिएन होइन। मेरो सुरुको भिडियोहरू पनि एकदमै जस्तो अब होरिजोन्टल टाइपको खिचेर खास गरी युट्युबमा हाल्नुपर्छ नि त, अपलोड गर्नुपर्छ। अनि अब मैले त त्यो तरिका केही पनि जानेको थिइनँ, त्यत्तिकै भिडियो खिच्यो हालिदियो अपलोड गरिदियो युट्युबमा होइन। आउँछ आउँदैन, भ्युजहरू आउँछ आउँदैन केही पनि थाहा थिएन। त्यो सम्बन्धी केही पनि गरेकै थिएन, मैले सोचेकै थिइनँ कि युट्युबमा गएर यस्तो गर्नुपर्छ, यो तरिकाले भिडियो अपलोड गर्नुपर्छ र यो टाइपको हुनुपर्छ भन्ने कुराहरू थाहा थिएन मलाई होइन। अनि जब पछि सिक्दै गएँ, मैले युट्युबहरू हेर्दै गएँ होइन, त्यसपछि मलाई बल्ल थाहा भयो कि यो तरिकाले अपलोड गर्नुपर्ने रहेछ भन्ने कुराहरू। हजुर पनि कतिपयहरूले अब सायद अलि सुरु सुरुमा नयाँ जुन युट्युब जर्नी जुन स्टार्ट गरिदिनुहुन्छ उहाँहरूलाई थाहा नहुन पनि सक्छ होइन। त्यही भएर जहिले पनि युट्युबमा भिडियो डाउनलोड गर्दाखेरि यो टाइपको होरिजोन्टल टाइपको चाहिँ नि यसरी भिडियो खिच्ने प्रयास गर्नु होला होइन। यो तरिकाको यस्तो सिधा तरिकाको होइन, तर यो तरिकाको यसरी खिच्नुहुन्छ भने, यो तरिकाको खिच्नुहुन्छ भने यो जुन ठाडो तरिकाको होइन, अनि हजुरको यो रियल सर्टहरूमा यस्तोहरूमा चाहिँ नि भर्टिकल तरिकाले होइन, यो टाइपको यस्तो ठाडो तरिकाले खिच्नु भयो भने अति नै राम्रो। र पहिला कुरो भिडियो खिच्न हामीले सिकेका हुँदैनौँ होइन, त्यतिकै भिडियो खिच्ने भने खिच्यो अपलोड गरिदियो होइन। त्यतिकै अपलोड गरेपछि अब म जाँदिनँ अहिले, किनभने जुन मैले भन्न खोजेको र देखाउन खोजेको तर्फपट्टि लाग्नेछु, किनभने म आफैले जानेको थिइनँ पहिला होइन। त्यो भएर एउटा सानो टिप मैले हजुरहरूलाई भनेको दर्शकदिन है। र दर्शकदिन आउनुहोस् साथीहरू, हजुरहरू पनि हेरौँ कस्तो। साथीहरू आउनुहोस्, अब हामी अनबक्सिङतिर जाँदैछौँ र मैले मगाएको छु मैले DJI Action 5 Pro अहिलेको एकदमै एकदमै राम्रो, किनभने मैले सबै सर्च गरेर हेर्दा होइन, सबै चाहिँ रिभ्यू नेपाली, हिन्दी अनि इङ्ग्लिसको सबैको रिभ्यू हेरेर मैले एकदमै डिसिजन लिएर नै लिएको होइन। एकदमै राम्रो तपाईँको मोटो भ्लगिङको लागि भयो होइन, अथवा तपाईँको चाहिँ नि यो जुन स्टिक सेल्फी स्टिकमा लिएर हिँड्नुहुन्छ भने त्यो पनि राम्रो। अब अथवा घरतिर ब्याकग्राउन्डमा होइन, कतै विवाह व्रतबन्ध जहाँ पनि युजफुल हुन सक्ने सजिलो छिटो एकदमै छिटो छरितो रूपमा चाहिँ नि हामीले भिडियोहरू खिचेर अपलोड गर्न या दिन सक्ने भनेको यो नै लाग्यो। किनभने मैले पनि अब खोलेको छैन होइन, यहाँहरूलाई खोलेर देखाउने छु। हेर्नुहोस्, यहाँहरूले हेर्न सक्नुहुन्छ होइन। यो टाइपको मैले चाहिँ यो एडभेन्चर कम्बोमा मगाएको हो होइन। एडभेन्चर कम्बोमा यहाँहरूले पनि सोच गर्दै हुनुहुन्छ भने एडभेन्चर कम्बोमा मगाउनु होला, एकदमै फाइदा छ। किनभने एडभेन्चर कम्बोमा भनेको तपाईँहरूको सबै एक्स्ट्रा किन्नु पर्दैन पार्टहरू, जुन यसमा लाग्ने ट्राइपोड भयो, सेल्फी स्टिक भयो होइन, अनि तपाईँको यो कभरदेखि लिएर ब्याट्री होइन आदि इत्यादि, यो ज्याक केबल भयो होइन, सबै यहाँ चाहिँ नि पाउनुहुन्छ। यहीँ देखाएको छ होइन यो बक्समा। मैले एडभेन्चर, त्यसैले मैले एडभेन्चर कम्बो मगाएको हो। र जहाँसम्म लाग्छ यो गरुङ्गो हेर्दा पनि गरुङ्गो छ होइन, एकदमै केही होला, हेभी नै छ जस्तो छ होइन। अब हेरौँ भिडियोमा है, म यहाँहरूलाई अनबक्सिङ गरेर देखाउँछु अगाडि, हजुरहरूकै अगाडि के कस्तो छ त होइन। एकदमै राम्रो क्यामेरा मानिन्छ यो होइन, किनभने यसको रिभ्यूहरू सुने, अनबक्सिङहरू धेरै नै हेरेँ मैले र सजेस्ट पाएँ कि मैले धेरै जसोको मान्छेकोबाट मुखबाट कि DJI Action 5 Pro नै बेटर हो भन्ने त्यो लाएर मैले पनि लिएँ आफ्नो लागि होइन। आउनुहोस् साथीहरू, अनबक्सिङ गरेर हेरौँ के के हुँदो रहेछ है त। आउनुहोस् साथीहरू, अब हामी यसलाई अनबक्सिङ गर्न जाउँ है। खास गरी यो कम्बोमा चाहिँ आउने एकदमै के अरे एडभेन्चर कम्बोमा चाहिँ एकदमै फाइदाजनक छ होइन, एकदमै राम्रो छ। तपाईँहरूले सबै इभन यो जुन यहाँ देख्न सक्नुहुन्छ होइन, सबै पाउँछ यहाँ होइन, एकदमै फाइदा छ यो किन्नलाई होइन। त्यही भएर अब म यहाँ अनबक्सिङतर्फ जाँदैछु है, हेरौँ है त के कस्तो आउँदो रहेछ साथीहरू है। प्याकिङ माथि प्याकिङ आएको छ साथीहरू है। अब यहाँबाट यसलाई यसरी यो तरिकाले जाउँ है, यस्तो गरेर यहाँ होइन, त्यसपछि यसलाई यतापट्टि लगाउँ, त्यसपछि यसलाई यता काटौँ है। अब त खुल्छ कि होइन, कि यहाँ नि काट्नुपर्छ यसलाई। ए ला, अब चाहिँ खुल्यो जस्तो छ होइन। अब हामीले यसलाई चाहिँ के गर्नु, अझै पनि ए यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ खोल्दैछु। अब के रहेछ त है, यहाँबाट हेरौँ है साथीहरू। अब हेरौँ हामीले यहाँ के के पाउन सकिन्छ एडभेन्चर कम्बोमा। एडभेन्चर कम्बो भनेको धेरै फाइदाजनक छ होइन। वाउ, ल हेर्नुहोस् यहाँ यो प्रकारको हामीले पाउन सकिन्छ है। यसलाई हेरौँ, एक्सेसरिज ओस्मो 5 प्रो, यहाँ चाहिँ एक्सेसरिज मेरो हातमा यो परिहाल्यो, एक्सेसरिज भनेर लेखेको छ होइन, एक्सेसरिज भनेको छ। यो चाहिँ अब हेरिहालौँ के रहेछ यहाँ होइन। यहाँ भनेको के रहेछ यो, तपाईँको यहाँ रहेछ साथीहरू, तपाईँको यो क्युआर स्क्यान भइहाल्यो होइन। यो DJI को स्टोर यो क्युआर स्क्यान भइहाल्यो यो। अब यहाँ केही पनि छैन, खाली नै छ जहाँसम्म लाग्छ होइन, खाली नै छ। यो भयो तपाईँको क्याटलग भयो होइन साथीहरू, हेर्न सक्नुहुन्छ यो क्याटलग हो यो। यसमा त के छ होला, केही छैन होइन, क्याटलग भइहाल्यो। अब तपाईँको यो चाहिँ माउन्ट के अरे यो म्याग्नेटिक माउन्ट, यो चाहिँ यो ट्याक्क लगाउने रहेछ यो होइन, यो आउँदो रहेछ, यो ठ्याक्कै यो थिच्यो यस्तो टाइपले यसरी यसरी थिच्यो ठ्याक्क लगायो। अहिले म देखाउँछु है। तपाईँको टाइप C to type C यो केबल भइहाल्यो होइन, यहाँ हेर्न सक्नुहुन्छ यो तपाईँको। अनि यो चाहिँ ब्याट्री, यो तिनवटा ब्याट्री आउँछ यो भित्र जहाँसो लाग्छ, किनभने हेभी नै छ त्यहाँ लेखे अनुसारले है, जुन त्यो बाहिर कभरमा लेखे अनुसार यहाँ तिनवटा ब्याट्री हुनुपर्छ मेरो विचारले। वाह दामी है, एकदमै हेर्न सक्नुहुन्छ। अब हामीले यसलाई ल हेर्नुहोस्, लाइट पनि झ्याप्प बल्यो, कस्तो मजासँग, कस्तो रमाइलो यार, टक्कसँगले। ल तिनटै ब्याट्री रहेछ, ल हेर्नुहोस् ठ्याक्क। ल हेर्नुहोस्, यस्तो गजबको ब्याट्री पाइँदो रहेछ हामीले होइन। 1950 एमएचको ब्याट्री पाउँछौँ हामीले एमएचको। अब यसलाई अहिले यत्तिकै राखौँ है त। यो चाहिँ जे होस् एउटा ब्याट्रीले, यो भनेको एउटा ब्याट्रीले 4 घन्टासम्म हामीले कन्टिन्यू के अरे भिडियो खिच्न सक्छौँ होइन। हामीले यति राम्रो ब्याट्री ब्याकअप भनेपछि तिनवटाले फुल चार्ज गरेर तपाईँको दिनभरिलाई दिने के, एकदमै राम्रो दिनभरिलाई दिन्छ यसले। भनेपछि त हामीले कुनै गएर चार्ज गर्नुपर्छ यताउता भन्ने त झन्झटै छैन यसमा होइन, एकदम बबाल छ। यो भइहाल्यो, यसलाई यति राखौँ यहाँ। अब यता के रहेछ हेरौँ। अब साथीहरू यहाँ चाहिँ के रहेछ अर्को मैले खोलेँ यहाँबाट है, झ्याप्प निकालेँ। यसमा छ ओस्मो एक्सन 5 प्रो, जहाँसम्म लाग्छ क्यामेरै होला यता होइन। यहाँ पनि हेरौँ, यसमा यो चाहिँ अब सिलिकन यहाँ दिएको रहेछ होइन, यो सिलिकन भइहाल्यो। त्यसपछि आएर नभन्दा क्यामेरा रहेछ यहाँ होइन। कस्तो सानो साइजको यार क्यामेरा, वाउ कस्तो यो क्यामेरा भइहाल्यो। यो चाहिँ तपाईँको चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ केस रहेछ, यो क्यामेराको केस कभर हो यो होइन। म खोलेर देखाउँछु यहाँहरूलाई, हेर्न सक्नुहुन्छ यो केस कभर हजुर। यो भनेको यो चाहिँ क्लिप, यो माउन्ट क्लिप भयो यो दुईटा चाहिँ होइन। तपाईँको यो चाहिँ स्टिकर, स्टिकर होइन यो चाहिँ नि, यो पनि माउन्ट यता क्लिप माउन्ट रहेछ क्या जस्तो लाग्यो मलाई होइन। तपाईँको धेरै कम्बोमा पाउने है, दामी यो स्टिकर रहेछ। यसको त खासै मलाई थाहा भएन यो के हो होइन, यसलाई यतै राखिदिउँ। यो चाहिँ हेलमेटमा सायद यस्तो टक्क गरेर लगाउने, यो चाहिँ दामी दिएको रहेछ होइन। यो पनि हेलमेटमा अब जहाँ पनि गर्न सकिन्छ, ट्राइपोडमा भयो, सेल्फी स्टिकमा जहाँ पनि काम लाग्छ यो होइन। यो यहाँ आयो। अब यो क्लिप भइहाल्यो दुईवटा होइन, हेर्न सक्नुहुन्छ यो क्लिप यहाँ दुईवटा छ। यसलाई के खोल्नु है, क्यामेरातिर जाउँ होइन। क्यामेरा अहिले एकछिन लास्टमा खोलौँ। यहाँ पनि यतातिर यहाँ सेल्फी स्टिक ल हेर्नुहोस् यहाँ यस्तो दामी, यो पनि हामीले पाउन सक्छौँ कम्बोमा, एडभेन्चर कम्बोमा। के रहेछ त है यसमा हेरिहालौँ, यो पनि हामीले पाउँछौँ यहाँ। यस्तो दामी है गर्नुको पनि है। यहाँ कुनै पनि उसमा ट्राइपोडमा तपाईँको होइन, ठुल्ठुलो यो जुन ट्राइपोडहरूमा, सेल्फी स्टिकमा अथवा जहाँ पनि यो लगाउन एकदम सेट गर्न सजिलो हुने एकदम दामी खालको दिएर छ होइन। DJI रहेछ। वाह, यो त निकै लामो पो छ त है, हेर्न सक्नुहुन्छ यो निकै लामो छ। यो कति मिटर छ समथिङ, यो त धेरै पो छ त नि, यो धेरै दामी रहेछ यो पनि होइन। स्टिक भइहाल्यो यो। त्यसपछि हामी आउँ क्यामेरातर्फ जाउँ। क्यामेरातिर जाँदाखेरि के रहेछ त भन्दा, वाउ, कस्तो बबाल यार, आमामामा, हेर्न सक्नुहुन्छ यहाँ, बब्बाल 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 छ, बब्बाल छ, एकदमै फ्यान्टास्टिक। अब हामीले यो चाहिँ यहीँको लागि होला होइन, यस्तो ट्याक्क लगायो भने वाउ, ल। अब यहाँ हामीले प्रेस गऱ्यौँ भने यो आउने रहेछ होइन। अब प्रेस गरेर ट्याक्क लगाएर छोडिदियो भने बब्बाल, यो टाइपको यस्तो दामी होइन, जेमा पनि गर्नु पऱ्यो होइन। यसलाई चाहिँ यस्तो रहेछ, यसलाई यस्तो पुस गऱ्यो होइन, यसलाई पुस गरेर यसलाई यस्तो धकाल्नु पर्ने रहेछ। त्यसपछि यस्तो ट्याक्क गरेपछि ब्याट्री यहाँ आयो, दामी रहेछ ल। त्यसपछि हामीले यसलाई पनि यो सायद ब्याट्रीको होला होइन, यसरी ब्याट्री यो टाइप सीको यो चार्जिङ पोर्ट तपाईँको यो जेमा पनि लगाउनु भयो, यो जस्तो माइसमा पनि जोइन गर्न मिल्ने यो टाइप सीको यहाँ है, हेर्न सक्नुहुन्छ, दामी छ यो चाहिँ है ल। त्यही थियो, हेर्न सक्नुहुन्छ बबाल ल, दामी। 1-1.3 भनेको यो एकदमै राम्रो लेन्स, धेरै राम्रो देखाएको छ ल। साथीहरू यो चाहिँ होइन हामीले अब कुनै पनि मोडमा खिच्न सकिने रहेछ होइन, दामी रहेछ। होरिजोन्टल भनेको यस्तो होइन, सिधा यसरी खिच्ने भइहाल्यो होइन, ठ्याक्कै यसरी सिधा खिच्ने। त्यसपछि अनि भर्टिकल रूपमा पनि खिच्न पाए यस्तो तरिकाले टिकटक होइन, फेसबुकमा अपलोड गर्ने तरिकाको यस्तो यस्तो ठाडो यस्तो तरिकाले अनि यस्तो तरिकाले भयो अब युट्युबहरूमा अपलोड गर्ने तरिकाले होइन, दामी रहेछ। जस मलाई मन पर्यो। जस्तो रिभ्यूमा हेरौँ, अब यहाँबाट आएका भिडियोहरू खिचेर म फेरि पनि टेस्टको लागि हाले नै छु है, के कस्तो आउँछ, कस्तो खालको भिडियो आउँछ, के हो कस्तो, सबै कुराहरू मैले अहिले टेस्ट गर्न पाएको छैन होइन, किनभने टेस्ट गरेको भिडियोहरू म अर्को नेक्स्ट भिडियोहरूमा हाले नै छु। हेरौँ कस्तो आउँछ भिडियो, थाहा छैन। यसमा सेटिङ चाहिँ मिलाउनु पर्छ। अब मैले त्यति चाहिँ गरेको छैन, ल्याङ्ग्वेज होला यो होइन, ल्याङ्ग्वेज सेलेक्ट गर्ने कता हो अब फेरि। यस्तो स्मुथ कि है, लास्ट लास्ट स्मुथ छ, बब्बाल छ बब्बाल, राम्रो होइन। मैले अनबक्सिङ गरिहालेँ, धेरै नै राम्रो छ यो। यो चाहिँ एकदमै राम्रो भ्लगिङको लागि है, मोटो भ्लग या घरमा बसेर भ्लग बनाउनुहुन्छ भने एकदमै पर्फेक्ट होइन, एकदमै राम्रो। किनभने ब्याट्री भनेको त्यति तिनवटा ब्याट्री हामीले पाउन सक्छौँ होइन। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ दुईवटा छ र मैले अलरेडी यहाँ हालिसकेको छु चेकअप गर्नको लागि होइन। ब्याट्री फुल चार्ज गरेर दिनभरि तपाईँ जहाँसुकै गएर भिडियो खिच्न पनि एकदम बवालै हुने रहेछ होइन। मलाई चाहिँ एकदम मन पर्यो। अब तपाईँहरूलाई कस्तो लाग्यो है, भिडियोमा गएर पुरा सुरुबाट अन्त्यसम्म भिडियो हेरिदिनु होला साथीहरू है। के कस्तो लाग्छ यहाँहरूलाई, राम्रो लाग्यो या लागेन, कस्तो तरिकाले भिडियो बनाउने हो, मैले बनाएको भिडियोहरू कस्तो छ, मलाई सल्लाह सुझाव प्रतिक्रियाको खाँचो पर्छ होइन। किनभने हजुरहरूको माया ममताले नै गर्दाखेरि हो अलिकति सपोर्ट पाइने, अलिकति हामीलाई अलिकति होप बढ्ने भनेको। कम्बोमा किन्यो भने त अझै नै बेटर हुन्छ नि, किनभने अब अलिकति कम्बोमा हल्का यो नर्मल क्यामेरा भन्दा भनौँ न, यो जुन एक्सेसरिज त्यही आउँदैन, नर्मलमा क्यामेरा किन्दा त्यही एउटा ब्याट्री आउला होइन, त्यसपछि अनि कभर आउला, त्यति नै हो। अनि त्यसपछि यो ब्याट्री ती तिनवटा, यो ब्याट्री केस भयो भने तपाईँको यस्तो त आउँदैन त्यहाँ। त्यही भएर अलिकति बजेट छ भने कम्प्रोमाइज नगरिकन होइन, कम्बो भन्दा नि एडभेन्चर कम्बोमा किन्नुभयो भने तपाईँहरूलाई एकदमै फाइदा छ। किनभने एक्स्ट्रा पार्ट, एक्स्ट्रा एक्सेसरिजहरू होइन, एक्स्ट्रा एक्सेसरिज यस्ता जुन लाग्ने जो हेलमेटमा होइन, जो ट्राइपोडहरूमा, सेल्फी स्टिकमा लाग्ने त्यहीँ इन्क्लुडिङ भएर आउँछ। एकदमै बवाल छ र केही किन्नै नपर्ने के, दामी रहेछ है। मलाई त ठिक लाग्यो, अब तपाईँहरूलाई कस्तो लाग्छ होइन भनिदिनुहोस्। यही हो होइन। अब नेपाली प्राइस म चाहिँ एक्ज्याक्टली भन्दाखेरि म चाहिँ आउट अफ कन्ट्रीमा हो होइन, किनभने नेपालमा त अब समथिङ कति पर्छ यसको प्राइस मेरो विचारले है, त्यही हो 60-65 थाउजन्डमा त्यति नै एराउन्ड यतिमा पाउँछ होला होइन। स्पेसल्ली भ्लगिङको लागि र मोटो भ्लगको लागि एकदमै राम्रो छ साथीहरू है। केटाहरू कुनैले किन्नु सोच गर्नु भएको छ भने कि केटाहरूले कसैले किनेको छ भने यो चाहिँ एकदमै पैसाको कम्प्रोमाइज नगरिकन तपाईँहरूले यो किन्न सक्नुहुन्छ है। बबाल छ, दामी छ, त्यही हो। अर्को भिडियोमा टक्क लाएर म योबाट खिचेको भिडियो म तपाईँहरूलाई देखाउनेछु, यहाँहरूको सामु लिएर आउने नै छु होइन। जे होस् मलाई सल्लाह सुझाव प्रतिक्रिया चाहिँ दिनुपर्छ होइन, कस्तो लाग्यो भिडियो। अझै योभन्दा अझै राम्रो भिडियो लिएर आउने कोसिस गर्ने नै छु नेक्स्ट भिडियोमा होइन। जे होस् मलाई तपाईँहरूको मायाको खाँचो छ, कति पनि कन्जुसाइ नगरिकन भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब यति चाहिँ हानिदिनु होला होइन। यति गरिदिनु भयो भने एकदमै राम्रो हुन्छ मेरो लागि पनि होइन। जुन मैले नयाँ नयाँ भिडियो बनाउँछु तपाईँहरूको नोटिफिकेसनमा पनि आओस्, ताकि मैले हालेको नयाँ अपलोड गरेको नयाँ भिडियोहरू तपाईँहरूले पनि हेर्नुहोस्, देख्नुहोस् होइन। होला भिडियो अलि लामो नै भयो होला, त्यसको लागि सरी। र जस भिडियोलाई सुरुबाट अन्त्यसम्म हेरिदिनु होला, माया गर्नु होला होइन, सपोर्ट गर्नु होला भन्दै आजको भिडियो यहीँ नै म इन्ड गर्न चाहन्छु। र अर्को नेक्स्ट भिडियोमा एकदमै राम्रो खालको भिडियो लिएर आउने नै छु। र अर्को नेक्स्ट भिडियोमा तपाईँहरूलाई जानकारी गराउँछु मैले DJI कै माइस, DJI को मिनी माइस अहिले चाहिँ मार्केटमा लन्च भइसकेको छ होइन, नेपालमा पनि भएको छ र कुनै पनि कन्ट्रीमा सबैमा लन्च भइसकेको पनि सायद कति 2-4 महिना कति भइसकेको छ होइन। त्यसको प्राइस पनि नेपालमा त अब कति पर्छ खै, अब त्यति मलाई डिटेलमा थाहा भएन, त्यही 35-40 हजार कति पर्छ होला, तर मैले मगाइसकेको छु त्यो पनि। त्यसको रिभ्यू पनि यसमा जुन यो DJI सँगै कतिको म्याच गर्छ होइन, यो जुन ट्रान्सफर्मरबाट त्यो कनेक्ट गर्नै पर्दैन, अटोमेटिकली डाइरेक्टली कनेक्ट हुन्छ भन्ने कुरो सुनेको छु मैले। के कस्तो हो त्यो मैले चाहिँ अर्डर गरेको छु होइन, अब त्यहाँ आउनु अलिक टाइम लाग्छ। त्यसको पनि अनबक्सिङ भिडियो र त्यसको फिचर र त्यसको जुन कस्तो खालको काम गर्छ त्यसले होइन। DJI कै माइस भनेपछि त पक्कै पनि राम्रो होला, किनभने धेरैको मुखबाट सुनेको छ DJI is the best भन्ने कुरो सुनेको छ नि त। त्यही भएर भिडियो क्वालिटी बढाउनको लागि सामान पनि त्यत्तिकै राम्रो नै चाहिन्छ कि, किनभने हामीलाई अडियन्सको सामु राम्रो कसरी बनाउने र कसरी अगाडि बढ्ने भनेर सबैको इच्छा चाहना हुन्छ नि त होइन साथीहरू। किनभने राम्रो भिडियो बनायो भने सबैले हेरिन्छ हो नि, अनि राम्रो थम्बनेल बनायो भने, राम्रो इन्ट्रो बनायो भने सबै किसिमको होइन त्यो भिडियोलाई अब राम्रो तरिकाले अगाडि बढाउँदै गयो भने जसले पनि मन पराउँछ, सब्सक्राइब गर्छ। जे होस् च्यानल कसैले यो 2025 मा च्यानल नयाँ बनाउँदै हुनुहुन्छ भने एकदमै तपाईँहरूको लागि राम्रो छ होइन, राम्रो फिचर ल्याएको छ युट्युबले। र बनाउनु कसैले युट्युबलाई प्रायोरिटी दिनुहुन्छ भने दिनुहोस्, राम्रो खालको भिडियो बनाउनुहोस्। हामीले युट्युब दिनदिनै चाहिँ भिडियो बनाएर हाल्यो भने अब त्यही हजुरहरूलाई थाहा छ, राम्रो इन्कम पनि हुन्छ। र युट्युबले पनि त्यसरी नै अब एउटा सानो जाँदा जाँदा एउटा सानो टिप भन्न चाहन्छु, किनभने युट्युब राम्रोसँग तपाईँहरूले होइन भिडियो अपलोड गर्नुहोस्, किनभने युट्युबले राम्रो चाहिँ पर्फर्मेन्स दिन्छ, राम्रो कमाइ छ युट्युबबाट। यति प्रायोरिटी दिनुभयो, भिडियो दिनदिनै हाल्दै जानुभयो, राम्रो भयो भने भिडियोबाट राम्रो पर्फर्मेन्स आयो भने युट्युबले राम्रो चाहिँ रेस्पोन्स दिन्छ र राम्रो कमाइ पनि माथि पुर्याउने को पनि पुर्याइदिइराखेको छ कि होइन कतिपय मान्छेहरूको होइन। उदाहरणको रूपमा हाम्रो नेपालमै देख्न सक्नुहुन्छ, कतिपय उदाहरणहरू पनि छन् होइन, नाम किन लिने तपाईँहरूलाई थाहा छ। त्यही भएर युट्युबलाई यदि सञ्चालन गर्नुभएको छ र युट्युब खोलेर स्टार्ट गर्नुभएको छ भने 2-3 महिना, 2-4 महिना, 5-7 महिना स्टप गरेर नराख्नु होला, युट्युबलाई कन्टिन्यू दिनु होला, किनभने युट्युब धेरै राम्रो पैसा कमाउनलाई सोसियल मिडियाको एउटा प्लेटफर्म धेरै राम्रो हो। म तपाईँहरूलाई यही आग्रह गर्छु होइन, एउटा युट्युब खोलिसके पछाडि त्यसलाई प्रायोरिटी दिनु होला, भिडियो हाल्नु होला होइन, राम्रो होस् या नराम्रो होस् तर भिडियो डेली रूपमा चाहिँ नि हाल्नुहोस्। तर नराम्रो भन्नाले अब त्यही हो, आफूले खाएको, हिँडेको, डुलेको राम्रो तरिकाले होइन, त्यो हिसाबले तर गर्नुभयो भने त्यसरी नै राम्रो डेली डेली रूपमा चाहिँ नि हजुरले अपलोड गर्नुहोस्। मेरो आग्रह, मेरो रिक्वेस्ट त्यही हो, तपाईँहरूले पनि अगाडि बढ्नुहोस्, दुई चार पैसा कमाएर अलिकति ग्रोथ गर्नुहोस् युट्युबलाई। एउटा सोसियल मिडियाको अहिलेको जुन यो जेनेरेसनमा एउटा राम्रो चाहिँ युट्युब भनेको राम्रो पैसा कमाउने एउटा प्लेटफर्म बनेको छ होइन, तपाईँहरूलाई थाहा छ। त्यही हो, राम्रो खालको भिडियो हाल्नुहोस्, कमाइ राम्रो छ, प्रायोरिटी दिनु होला, टाइम दिनु होला, त्यही हो, इन्ड गर्न चाहन्छु होइन। नेक्स्ट भिडियोमा फेरि DJI को मिनी माइस को चाहिँ नि रिभ्यू या चाहिँ नि त्यसको फिचर के के रहेछ भनेर तपाईँहरूको अगाडि नै अनबक्सिङ गरेर म देखाउने नै छु होइन। त्यो भिडियो नयाँ भिडियो अब आउँदैछ चाँडै नै। अब त्यो यति दिन भनेर त नभनौँ होइन, कति दिन हुन्छ त्यो थाहा छैन, मलाई पनि थाहा छैन। अब त्यो तपाईँहरूको माझ देखाउँछु, भिडियो चाँडै नै आउँदैछ होइन। धेरै धेरै धन्यवाद। अर्को नेक्स्ट भिडियोमा भेटौँला। जय नेपाल। Thank you so much for watching.